आज चाहिँ हामी एग्रो कृषि फर्म सुन्दर हरेचा 8 नम्बरमा आइपुगेका छौँ र उक्त कृषि फर्मको प्रोप्राइटर हुनुहुन्छ अन्त ज्ञवालीज्यू। हजुरको बारेमा केही भनिदिनुहोस् त, कति समय लाग्यो यो स्थापना गर्नको निम्ति चाहिँ?
नमस्कार सम्पूर्ण मेरा साथीहरूमा र छोरालाई धेरै धेरै धन्यवाद। यो ओम, हाम्रो यो फर्मको नाम चाहिँ ओम एग्रो कृषि फर्म हो।
हजुर।
र थालेको हाम्रो असारमा एक वर्ष हुन्छ। अब गर्दा गर्दै पहिला त अब धेरै कठिनाइ पर्यो। कृषक हुन त अब धेरै गाह्रो रहेछ। कृषकको महत्त्व बल्ल मैले बुझेँ होइन।
हजुर।
कृषक भनेको साँच्चै भन्नु भने हाम्रो नेपालमा कृषकलाई चाहिँ हामीले एकदम मान्नुपर्ने रहेछ। कति पसिना बग्दो रहेछ, कति दुःख रहेछ भन्ने कुरो एउटा अनुमान र यो चिनारी पनि भयो। मलाई अनुभव गर्ने मौका पनि पाएँ, धेरै खुसी लागेको छ। म पनि एउटा कृषकै बन्न चाहन्छु।
उद्देश्य चाहिँ यो गरेर तपाईँको व्यक्तिगत उद्देश्य चाहिँ के रहेको छ त? यो कृषि फर्मलाई चाहिँ कसरी सञ्चालन गरेर चाहिँ अब आउने भावी दिनमा चाहिँ कति समयसम्म सञ्चालन गर्ने र तपाईँको मूल उद्देश्य चाहिँ कृषि फर्मले चाहिँ के गर्छ भन्ने तपाईँलाई लाग्दो रहेछ?
मेरो भावी रणनीति भनेको म जे कुरो गर्छु, जे गर्छु त्यो कुरालाई पुरा गर्छु। मैले अब सानो कुरा भनेर जो कुरो गर्छु त्यसलाई पुरा गर्छु। किनभनेदेखि कृषिमा लागिसकेपछि अब यत्रो मेरो अहिले लगभग 25 लाखभन्दा माथिको लगानी भइसकेको छ। लगानी भनेको धेर होस् या थोर होस्, त्यसलाई सफल बनाउने आफ्नो हातको कुरो हो। र म चाहिँ निरन्तरता दिएर अब यसलाई चाहिँ मैले सकिन्जेल बाँचिन्जेल म कतिसम्म सक्छु, मेरो शरीरले साथ दिन्छ, मेरो हस्बेन्डलाई कतिले समयले साथ दिन्छ, त्यतिन्जेलसम्म हामी गर्ने नै भनेर लागेका छौँ। यत्रो लगानी गरिसकेका छौँ होइन। र अब ठुल्ठुला घरभन्दा पनि अब कृषि नै रहेछ सबैलाई पाल्ने कुरो। सबैलाई भोक लागेका बेला पनि हामी कृषकले नउब्जाएदेखि त्यो ठुल्ठुला बङ्गला भएका घरलाई चार तले छ तले भन्छन्, तिनीहरूलाई कहाँबाट त्यो अन्न उत्पादन हुन्छ र खाने। अब जे कुरो हुन्छ नि त्यो कुरोको अनुभव गर्यो भने मात्रै त्यसको अर्थ महत्त्व हुँदो रहेछ क्या।
अनि हजुरलाई यस कृषि फर्म सञ्चालन गरिरहँदा चुनौतीहरू के के, बाधाहरू चाहिँ के के तगार बनी आइरहेका छन्, त्यसलाई चाहिँ अब कुन तर्फबाट केही सहयोग पुग्यो भने कहाँसम्म त्यसलाई चाहिँ सुल्झाएर चाहिँ अझ सहजता ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ त?
मलाई धेरै समस्या आयो, बाधा अर्चना पनि धेरै आयो। सबैभन्दा आर्थिक पाटो हो। आर्थिक पाटोले गर्दाखेरि आज भौतारिँदै भौतारिँदै कहाँ जाँदा के गर्न सकिन्छ, आफ्नो नानी बाबुहरूका लागि कसरी सक्षम बनाउन सकिन्छ, हामीले त दुःख गऱ्यौँ गऱ्यौँ, छोराछोरीले चाहिँ दुःख नपाउन् भन्ने उद्देश्यले अहिले अब छोरो मेरो कतार छ, छोरी अस्ट्रेलिया छ। अस्ट्रेलियामा पनि लकडाउनमा छोरी बसिरहेको छ, छोरो पनि लकडाउनमा कतारमा बसेको छ। भोलि आफ्नै देशमा फर्केर आफ्नै बाबुआमाले यत्रो अब यो फर्म खोलिदिएको छ, हामीले दुःख पाए पनि छोरालाई जग बसोस्, भोलि छोरो पनि एउटा औद्योगिक उसमा लागोस् होइन, एउटा कृषिमा लागोस्, कृषिको एउटा नमुना बनोस्, आमा बाउले गरेको काममा ऊ एकदम खुसी भएर सन्तुष्ट हुन्छ कि भनेर आश पनि गरेका छौँ। र अब जहाँसम्म लाग्छ मलाई चाहिँ यो विदेशभन्दा स्वदेशमै आफ्नै नेपालको माटो, नेपालको भूमिमा हाँसी खेली गरेर यो धुलो माटोमा पसिना बगाएर यो नै सन्तुष्ट हुँदो रहेछ। विदेशको त्यो बङ्गलामुखी घर, त्यहाँका फ्रिजका ती खाना, ती गाडी घोडा, ती दौलत सुख सुविधा भन्दा पनि आफ्नै देशको माटो, आफ्नै रणभूमि हो यो हाम्रो बुद्धको देश, शान्ति देश, हामी शान्तिपूर्वक बाँच्न पाऊँ, दुई गाँस खाउँ, तर आफ्ना छोराछोरीसँग बसेर, आफ्नो परिवारसँग हाँसी खुसी बसेर खान पाऊँ भन्नेका साथ यो उद्देश्यले भोलिका दिनलाई मेरो छोराले पनि यही कृषिलाई अँगाल्छ भनेर हामीले यो काम गरेका छौँ, थालनी पनि गरेका छौँ। लगानी पनि हामीले अब हुन त आफ्नो पैसाले पनि पुगेन होइन, हामीले ऋणबाट पनि चलेका छौँ। कति अब व्यवहार गर्न कठिनाइ परेको छ, यो त अब भनेर पनि साध्य लाग्दैन, आफ्नो व्यथा आफूसँगै हुन्छ। भोलिका दिनमा अब यदि सरकारले, नेपाल सरकारले कृषिलाई प्रेरणा दिएर बोली र भाषणमा मात्रै नजाओस्, सीमित नरहोस्, कृषिलाई हामी 75% लगानी गर्छौँ भनेको छ, त्यो लगानीमा चाहिँ हामी कृषकलाई गरोस्। त्यसमा पनि म एउटा व्यवसायी, कृषि व्यवसायी फर्म खोलेर बसेको छु। यी मेरो बाख्राहरूलाई लगभग मेरो अब उद्देश्य भनेको 50 माउ, अहिले 45 माउ जति छ, सबै गरी 70-80 वटा छन्। यी बाख्रालाई यत्रो लकडाउनको समयमा पनि दाना पानीले धेरै कठिनाइका साथ आज म यत्रो अब एक वर्ष आइपुगेको छ। लकडाउन भएको पनि 2 महिना पुरा हो, 3 महिना लागिसक्यो। दाना एकदम महँगाइ भएको छ, छैन भनिदिन्छन् होइन। त्यो भएकाले धेरै कठिनाइ परेको छ। मल बिउ छैन, मलाई अब जोत्नको लागि ट्र्याक्टर पनि छैन। अनि पानीको असुविधा छ, पानी पनि अब एउटा मोटर गाड्नु पर्ने छ। हर कुरोको समस्या छ। समस्या समाधान गर्दा गर्दै आफ्नै नङ्ग्रा हात खियाएर पनि मैले अहिले यहाँसम्म सफल भएको छु। भोलिका दिनमा अब गर्दै जाउँ, मेरो निरन्तरता, मेरो जिन्दगीले कतिसम्म साथ दिने हो, म त्यहीसम्म म कृषिमै म अँगालेर मेरो परिवारसँग हाँसी खुसी म जिन्दगी बिताउन चाहन्छु। र मेरा साथी सङ्गिनीहरूलाई पनि सबैलाई म यही कुरो सन्देश दिन्छु। र मेरो एकजना प्यारी बहिनी तारा बस्नेतलाई पनि हामी दुःख सुख अब जे जस्तो भए पनि पहिलादेखि पनि हामीले एउटा आफ्नो घराइसी कुरा, दुई घर हाम्रो एक घर भन्दै हामी यसरी काममा पनि हिँडेका छौँ, राजनीतिमा पनि सँगै हिँडेका छौँ, हर कुरामा दुःख सुख होस् जेसुकै सँगै हिँडेका छौँ।
अनि
बहिनीलाई पनि त्यो प्रेरणा दिँदैछु म।
आज तपाईँ यो सुन्दर हरित अवस्थितमा चाहिँ सलपपुरको एउटा प्रेरणा कृषि फर्म बनिरहेको कृषि फर्मलाई देख्दाखेरि चाहिँ हजुरले के के अनुभूत गर्नुभयो र देशको विकासको निम्ति चाहिँ कृषिले कस्तो योगदान खेल्छ भन्ने कुरा तपाईँले यस ठाउँमा आएर अनुभूत गर्नुभयो त? दुई चार शब्द तपाईँले पनि पोख्नुहोस् त।
नमस्ते। आज म मेरो दिदी, मेरो साथी अनि मेरो एकदम मेरो दिदी, प्रिय दिदी अनिता ज्ञवाली र मेरो आत्मीय साथी, उहाँले आज यो एग्रो कृषि फर्म उहाँले एउटा फर्म दर्ता गरिवरी आज यतिको एक वर्ष लगभग उहाँले यस कृषि फर्मलाई एक वर्ष लगभग बिताइसक्न लाग्नुभयो। र यहाँ उहाँले गरेको आज मैले यहाँ यो जुन लकडाउनको बेला यसो घुमेर हेरौँ न त दिदीले के गर्दै हुनुहुन्छ भनेर हामी यहाँ आउँदाखेरि यो धेरै राम्रो, धेरै खुसी, तर सङ्घर्ष त धेरै गर्नुपर्दो रहेछ। अब यो जुन कृषिमा त धेरै सङ्घर्ष गर्नुपर्छ, खेतीपाती भनेको कुरा त्यति सहज छैन, सङ्घर्ष धेरै गर्नुपर्छ, गाह्रो छ। तर पनि दिदीले आज निरन्तरता दिएर, पहिले सुरुमा त म भन्थेँ दिदी गाह्रो गाह्रै होला, कसरी गर्नुहुन्छ भन्थेँ, तर दिदी धेरै मेहनती मान्छे हुनाले गर्दाखेरि आज एक वर्ष बिताइसक्नुभयो। अब उहाँले यसमा त धेरै राम्रो काम गरिराख्नु भएको छ र भोलिको दिनहरूमा हामीलाई पनि सिकाउनु हुनेछ। र मैले पनि अलिकति सोच राखेको छु। म त एउटा कृषकको छोरी हुँ, बच्चादेखि कृषिमै रमाएको मान्छे हुँ। बिचमा आएर अलिकति यसो सानातिनो पसलमा अल्झ्यौँ, तर निरन्तरता पेसा मेरो कृषि नै हो। र मेरो बाबुलाई पनि भोलि गएर चाहिँ यत्रो पढाउँदैछु मेरो छोरालाई, भोलि म एउटा कृषिमै आबद्ध गराएर उसलाई पनि म यस एउटा जुन एउटा दिदीले अघि भन्नुभयो नेपालको भूमि, नेपालको माटो हामीलाई जतिखेरै पनि हामी नेपालको धुलोसँग खेल्न पाऊँ, रमाउन पाऊँ, नेपाल आमासँग धरतीसँग मिलेर जहिले तहिले हामी बाँचिरहन पाऊँ, हाँसी खुसी बच्चाहरूलाई पनि आफ्नै धरतीमा खेल्न दिन पाऊँ भनेर चाहिँ मेरो एउटा उद्देश्य छ। र मेरा नानी बाबुहरूलाई पनि सकभर विदेश अब एउटा थियो माहौल, तर त्योभन्दा पनि अहिले यो लकडाउन, यो कोरोनाले गर्दाखेरि चाहिँ हामीलाई यस्तो तरास बनायो। हाम्रो यो मातृभूमिलाई लत्याएर हामी कता कता बिलाइरहेका त छैनौँ जस्तो लाग्यो मलाई आज, त्यस्तो मलाई महसुस भयो। र यो कृषि फर्म दिदीले जुन खोल्नुभयो एग्रो कृषि फर्म भनेर राखेर उहाँले चाहिँ यसलाई आज दर्ता गरेर उहाँ एकदम कृषक, पूर्ण कृषक भइसक्नु भएको छ उहाँ। र उहाँले चाहिँ यसलाई चाहिँ भोलिको दिनमा यसले उहाँलाई उन्नति प्रगति राम्रो बाटोमा पुर्याओस् भन्ने चाहन्छु। मेरो साथीलाई म धन्यवाद दिन चाहन्छु। र साथीले मलाई, मेरो मित्रता एउटा दिदीले मलाई यसै गरेर बहिनी तैँले पनि गर भन्दै हुनुहुन्छ, उहाँको साथ लिएर म पनि अलिकति भोलिको दिनलाई चाहिँ यही एउटा पेसा अँगालौँ कि भनेर धेरै वर्ष भइसक्यो मनमा सोचेको, तर एक दिन पक्कै पनि पुरा गर्नुहुनेछ भन्ने मलाई आशा छ। म जहिले त्यता निरन्तरता लागिरहन्छु। कृषि पेसा नै हो, बच्चादेखि मैले कृषि पेसै गरेर आएको र भोलि पनि म कृषि पेसैमा, जबकि हामीले कृषिबाट उत्पादन गर्न सकेनौँ भने यो ठुला ठुला सहरमा बस्नेहरूलाई पनि आज कृषि पेसा नगरिदिने थिए भने आज उनीहरूले पनि एक छाक सब्जी कन्तीमा डढाउन पनि पाउने थिएनन्। तर आज जसले हामीलाई कृषि गरेर उत्पादन गरेर घर घरमा सब्जी पुर्याउनु भएको छ, धन्यवाद चाहिँ म उहाँहरूलाई दिन चाहन्छु। धेरै दुःख हुन्छ कृषिमा।
ल, आज हजुरलाई सुन्दर हिसाबमा आफ्नो यो स्थितिमा जुन चाहिँ कृषि फर्म खोलेर चाहिँ देशको अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउँदै आफूलाई पनि उद्यमशीलतामा अगाडि बढाउँदै गरेको देख्दाखेरि एकदमै हर्षविभोर भएको अवस्था लागिरहेको छ र यो कोरोनाको अवस्थामा पनि, लकडाउनको अवस्थामा पनि विभिन्न चुनौतीहरूलाई चिरेर आउने दिनहरूमा चाहिँ देश र समाजको निम्ति चाहिँ निरन्तर रूपमा यसरी नै कृषि फर्म र सामाजिक क्षेत्रमा पनि अगाडि बढिराख्नुहोस् भन्ने कामनाका साथ म हजुरलाई आफ्नो धन्यवाद टक्राउन चाहन्छु। र ओके, ल अन्तिममा आफ्नो दुई चार शब्दहरू सान्दर्भिक भनाइ पस्किदिनुहोस् न त।
धन्यवाद बाबु। सन्देश छोरा, अघि मैले सबैजना मेरा दाजुभाइ दिदीबहिनी, देश विदेश रहनुभएका सबैजना मेरा साथी मित्रहरू सबैमा मैले अघि नमस्कार भन्न पाएको थिइनँ, मैले नमस्कार भने अन्त्यमा। र यो कृषि फर्म एग्रोबाट मैले पनि धेरै कुराहरू सिकिसकेँ र अझै पनि सिक्न धेरै बाँकी छ। यो त जति सिक्दै गयो त्यति सिक्न खोतल्दै गइँदो रहेछ र सिकेर पनि सकिन्न। तर म यति कुरो चाहिँ जान्दछु, कृषकलाई हामीले कहिल्यै हेला नगरौँ। कृषकले उब्जाएको अन्नले गर्दाखेरि हाम्रो प्राण बचेको रहेछ भन्ने कुरो मैले बुझेँ। र हामी आर्थिक पाटोमा कहिले पनि कमजोरी छौँ भनेर हामी सोच्ने होइन। मेहनत र परिश्रम गर्यौँ भने कहिले पनि हामीलाई दुःख हुँदैन। मेहनत गर्न छोड्नु हुँदैन। आफ्नो धैर्यता र इमान्दारिता हामीले छोड्नु हुँदैन। आफ्नो धार्मिक संस्कृतिलाई पनि छोड्नु हुँदैन। सबैलाई अँगाल्दै, सबैलाई सम्हाल्दै हामी अघि बढौँ। काम भन्ने कुरो सबैलाई म्यानेजमेन्ट गर्न हामीले सक्नुपर्छ। म महिला हुँ, महिला भएर घरमै मात्रै बस्नुपर्छ, खाना बनाउने, कपडा धुने मात्रै हुँ भन्ने सोच्यो भनेदेखि हामी केही पनि गर्न सक्दैनौँ। त्यो भएका कारणले गर्दाखेरि हामीले श्रीमानको साथसाथै श्रीमानलाई पनि साथ सहयोग कसरी दिने भन्दा हाम्रो समय रुटिन बनाउने, रुटिन साथ हामी चल्ने र अलिकति हामी राति निन्द्राको पनि माया नगर्ने। हामीलाई लगभग 5-6 घन्टा सुत्यो भने हाम्रो निन्द्रा काफी पुग्छ क्या त र। त्यो भएकाले गर्दाखेरि अलिकति हामी अब बुढेसकाल पनि लागेको छ, एउटा धर्मको पाटोलाई पनि सम्हाल्नुपर्छ। हामीले धर्म संस्कृति हामीले सिकाएनौँ भने हाम्रा छोराछोरीले पनि सही बाटोमा लाग्दैनन्। त्यो भएको कारणले गर्दाखेरि भोलि हाम्रा छोराछोरी पढे पनि, देश विदेश जहाँ गए पनि आफ्नै धरतीमा फर्केर आफ्नै माटोमा हाम्रै देशमा पसिना चाहिँ नाम्लेको दबाई नगरपालिकाले दियोस्, अनि घाँसपातको नगरपालिकाले दियोस्। यो पानी यो जोत्नको लागि कहाँ छन् त साँच्चै के अरे त्यो माथि माथि आएर फोटो खिचेर पहुँचका भरमा होइन, मेहनत गर्ने हो होइन, त्यो कृषकमा छ कि छैन, फर्म खोल्या हो कि होइन, आँखा हेरेर आएर सबै अनुगमन गरेर सही कृषकलाई चाहिँ सबै सुविधा हुनुपर्छ, दिनुपर्छ भन्न चाहन्छु। कुनै पनि कृषक गर्छु भन्ने चाहना महानुभाव मेरा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने उहाँहरूलाई राग यो दिनैपर्छ। राहत बाँड्ने, तर धनी वर्ग गरिब वर्ग भनेर छुट्याउने होइन, मेहनत गर्नुपर्छ, कमाउने ठाउँ पो दिने हो। राहत बाँडेर साध्य लाग्छ? त्यो भएकाले राहतलाई बन्द गरेर रोजगारको सुरुवात होस्। र यसरी म जस्तै तडपेका दिदीबहिनी हुनुहुन्छ, खोजी खोजी अब व्यवसाय गर भनेर सिकाउनुपर्छ। मैले चाहिँ अब मेरा दिदीबहिनीहरूलाई त्यही सन्देश दिन्छु। र नेपाल सरकार लगायत अब हाम्रो नेपाल सरकार काठमाडौँ भनेको नगरपालिका, नगरपालिकाले यो काम उद्यमी महिला बनाउने, सबैको घर गृहस्थी राम्रो बनाउने, नेपाल राम्रो स्वर्ग बनाउने भने कृषकलाई गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ उत्थान गर्नु पर्यो। राहत बाँड्ने भन्दा पनि मेहनत गर्नेलाई केही सुविधाहरू दिनु पर्यो भन्न चाहन्छु। भन्दै मेरा कुराहरू सबैमा यति कुरा राख्दै म बिदा चाहन्छु। धन्यवाद। हवस्।
हस्, हजुरको भनाइलाई सान्दर्भिक ठान्दै हामी आजको अवलोकनलाई यो ओम कृषि फर्मको चाहिँ सदैव अगाडि बढोस् र यसको क्षेत्र चाहिँ कृषि क्षेत्र चाहिँ अगाडि बढोस् भन्ने कामनाका साथ हामी हाम्रो इन्टरभ्यू टुङ्ग्याउँछौँ। धन्यवाद। ल।
धन्यवाद छोरा।